दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन 23 गते शनिबार, विशेष गरी चुनाव विशेष समाचारहरू लिएर उपस्थित भएका छौँ। रासोपाले ल्याएको आँधी बेहेरीमा पुराना नेताहरू सर्लक्कै सोहोरिन बाध्य बनेका छन्। यसबारेमा जानकारी दिनेछौँ। झापामा आफ्नो बलियो पकड बनाएका ओलीलाई हराएसँगै यतिबेला बालेन शाहको देशदेखि विदेशसम्म चर्चा बनेको छ। रासोपाले जित निकालेर विजयी र्याली निकालिरहँदा पुराना नेताहरूको धमाधम जमानत जफत भएको छ भने आफ्नो अस्तित्व जोगाउन प्रतिष्ठाको लडाईँमा सङ्घर्ष गर्न बाध्य रहेका छन्। यसबारेमा जानकारी दिनेछौँ। धेरै ठाउँको नतिजा सार्वजनिक भइसकेको छ भने कहीँ कतै मतगणना जारी रहेको छ। मतगणना भइरहेको स्थलको अवस्थाको बारेमा जानकारी, रासोपालाई बधाई दिन पुराना नेताहरू बाध्य बन्दै देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। बालेनसँग अत्याधिक मतले पराजित बनेका केपी ओलीको प्रसङ्गबाट। सबैको नजरमा परेको झापा 5मा रासोपाका बालेन्द्र शाहले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पराजित गरेका छन्। 17,000 हाराहारी मत गन्न बाँकी भए पनि बालेनले लगभग 41,000 मतको अग्रतामा रहेका छन्। यसैले गन्न बाँकी सबै मत पाउँदा पनि ओलीले जित्ने सम्भावना छैन। यसैले यसअघि बलियो पकड भएको क्षेत्रमा ओली बालेनसँग नराम्रोसँग पराजित हुन लागेका हुन्। यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठेका बालेन्द्र शाहले 59,568 मत ल्याएका छन् भने प्रतिस्पर्धी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 16,350 मत ल्याएका छन्। 2064 सालको निर्वाचन बाहेक ओली झापाबाट निरन्तर निर्वाचित हुँदै आएका थिए। तर अघिल्लो पटक शानदार जित हात पारेका ओलीमाथि बालेन निकै भारी परेका छन्। काठमाडौँको मेयरबाट राजीनामा दिएर बालेन ओली विरुद्ध चुनावी मैदानमा उत्रिएका थिए। रासोपाले प्रधानमन्त्रीको भावी उम्मेद्वार घोषणा गरेपछि रासोपाको पक्षमा देशव्यापी लहर देखिएको छ। जारी मतगणनामा रासोपाले 43 सिट जित्दा 77 सिटमा अग्रता लिइरहेको छ। काङ्ग्रेसले 6वटा सिट जित्दा एमाले र नेकपाले 2 सिटमा विजय हासिल भएका छन्। मतगणना भइरहँदा मतगणना स्थल बाहिर रासोपा समर्थकहरूको निकै भिड देखिएको छ। भिडमा केपी ओली र बालेनको डुप्लिकेट पनि देखाइएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा निर्वाचनमा प्रभावशाली प्रदर्शन गरेसँगै भारतीय सञ्चार माध्यमहरूले उक्त पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको चर्चा गरेका छन्। हिन्दुस्तान टाइम्सले नेपालको चुनावको लाइभ रिपोर्टिङ गर्दै र्याप गायक बालेनको रासोपा प्रभावशाली पार्टी बनेको लेखेको छ। प्रियाञ्जली नारायणको बाइबलमा प्रकाशित समाचारमा बालेनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई झापा 5मा भइरहेको मतगणनामा विशाल मतले पछि पारिरहेको उल्लेख गरिएको छ। बालेनको पार्टीलाई जेनजीले भरपूर समर्थन गरेको र युवाको असन्तोषको कारण गत भदौमा भएको विरोध प्रदर्शनसँगै उनको उदय भएको लेखिएको छ। सामाजिक सञ्जालमा दह्रो उपस्थिति रहेका शाहले डिजिटल पहुँच, संस्थापन विरोधी सन्देश र परम्परागत राजनीतिक अभिजात वर्गको कठोर आलोचनाको कारण नेपालका युवामा उनको फलोइङ बलियो रहेको उल्लेख गरिएको छ। त्यस्तै the times of इन्डियाले पनि चुनावको लाइभ रिपोर्टिङ गर्दै बालेनको बारेमा प्रशंसाका शब्दहरू प्रस्तुत गरेको छ। कालो ब्लेजर र कालै चस्माबाट पहिचान बनाएका बालेनलाई नेपाली राजनीतिमा पुस्ता परिवर्तनको प्रतीक बन्न सफल प्रभावशाली उम्मेद्वार भनी उल्लेख गरिएको छ। The Indian एक्सप्रेसमा प्रचण्ड बाहेक पुरानो पुस्ताका नेताहरू धमाधम हारिरहँदा बालेन शाहको भव्य उदय भएको भन्दै समाचार प्रकाशित भएको छ। रासोपाले विशाल बहुमत ल्याउने गरी अधिकांश सिटहरूमा अग्रता लिइरहेको उल्लेख गरिएको छ। न्युज 24 नामक भारतीय समाचार च्यानलमा जेनजीहरूले चुनाव जितेको उल्लेख गर्दै बालेन शाह नेपालको अब नेतृत्वकर्ता बन्न लागेको भनिएको छ। यसबाट भारतलाई हुन सक्ने खतराको बारेमा रिमझिम जेठानीले प्रस्तुति दिएकी छन्।
चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विजयी भएका छन्। यो सहित उनी यो क्षेत्रबाट तेस्रो पटक निर्वाचित भएका हुन्। निर्वाचन आयोगका अनुसार लामिछानेले 54,402 मत ल्याएर विजयी भएका हुन्। उनका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसकी मिना खरेलले 14,564 मत प्राप्त गरिन्। लामिछानेले खरेललाई 39,468 मतान्तरले हराएका हुन्। यसअघि रवि 2079 को प्रतिनिधि सभा निर्वाचनमा पनि भारी मतले विजयी भएका थिए भने नागरिकता प्रकरणको कारण पद गएपछि 2080मा पुनः भएको उपनिर्वाचनमा पनि उनले झन बढी भोट ल्याएर जितेका थिए। यसपटकको चुनावमा एमालेका जस्मिन घिमिरेले 6,992 र नेपाली कम्युनिस्ट पार्टीका प्रताप गुरुङले 4,969 मत ल्याएका छन्। सँगसँगै रासोपाका सभापति रवि लामिछानेले आफूहरूलाई जनताले ठूलो जिम्मेवारी सुम्पिएको प्रतिक्रिया दिएका छन्। पार्टीको 2/3 बहुमततर्फ अग्रसर भइरहँदा जनताले गरेको अपार माया र विश्वास खेर जान नदिने बताए। चितवन 2बाट निर्वाचित भएपछि प्रमाणपत्र लिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने, इतिहासले नै सबैभन्दा ठूलो जिम्मेवारी दिएको महसुस भएको छ। परिवर्तनपछिको यति ठूलो जिम्मेवारी भनेको सामान्य कुरा होइन, जित हार भन्दा माथि जिम्मेवार बनाएको छ। उनले आफूले जनभावनालाई बुझेर नै आफूले बोल्दै आएको बताए। उनले थपे, अब जे जस्तो भए पनि अब यसलाई हामीले परिणाममा बदल्ने जिम्मेवारी आएको छ। पछाडि फर्केर हेर्ने भन्दा अगाडिको बाटो हेर्ने हो। उनले पार्टी पंक्तिलाई प्रतिपक्षलाई होच्याउने, गालीगलोच गर्ने काम तत्काल बन्द गर्न निर्देशन दिएका छन्। जनताले दिएको जिम्मेवारी यो भन्दा पनि खराब तरिकाले खोस्न सक्छन्, त्यसैले यसलाई उन्मादको विषय बनाउन हुँदैन। बाचा पत्र हेरेर हामीलाई भोट दिएका हुन्। हामीले जे जे बाचा पत्र मार्फत भनेका छौँ प्रतिबद्धताको साथ पूरा गर्न सुरु गर्नेछौँ। उनले नागरिकको अपेक्षा अनुसार जानकारी भएको र त्यस अनुसार काम गर्ने बताए। प्रतिनिधि सभा सदस्यको रूपमा चितवनबाट तेस्रो पटक निर्वाचित भएका रासोपाका सभापति रवि लामिछानेलाई प्रतिस्पर्धी उम्मेद्वारहरू नेपाली काङ्ग्रेसका मिना खरेल र एमालेका घिमिरेले बधाई दिएका छन्। लामिछाने निर्वाचित भएपछि खरेल र घिमिरेले उनलाई भेटेरै बधाई दिएका हुन्। बधाई दिँदै खरेल र घिमिरेले चितवनको विकासमा सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनीहरूले राम्रा काममा सधैँ सहकार्य हुने र गलत गरे खबरदारी गर्ने बताए। बधाई लिँदै सभापति लामिछानेले आफ्नो जितलाई सबैको जित बनाउने कोसिस गर्ने बताए। आफू चितवनको मात्र नभई समग्र नेपाल र नेपालीकै उन्नति र प्रगतिको लागि लाग्ने दाबी गरेका छन्। यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रारम्भिक मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले देशभर उल्लेखनीय अग्रता लिइरहेको छ। पछिल्लो अपडेट अनुसार रासोपाले 36 सिट जितेको छ। यसले पुराना दलहरूलाई चुनौती दिएको छ, जसमध्ये नेपाली काङ्ग्रेस हालसम्म 6 सिटमा विजयी बन्दै दोस्रो स्थानमा खुम्चिएको छ। प्राप्त पछिल्लो परिणाम अनुसार काङ्ग्रेसबाट जित हासिल गर्ने उम्मेद्वारहरूमा डोटी 1बाट भरत बहादुर खड्का 14,897 मतले विजयी हुँदा दैलेख 1बाट बासना थापा 12,372 मत, सन्तोष सुब्बा तेह्रथुम 1बाट 11,561 मतले विजयी भएका हुन्। यस्तै मोहन आचार्य रसुवा 1बाट 10,656 मतले विजयी हुँदा योगेश गौचन थकाली मुस्ताङ 1बाट 3,307 मतले विजयी भए। यसैगरी टेकबहादुर गुरुङ मनाङ 1बाट 2,415 मतले विजयी भए। हालसम्मको मतगणनामा रासोपाले 90 स्थानमा अग्रता लिएको बताइएको छ। 2079मा स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ उपत्यकामा क्लिन स्वीप गरेको छ। काठमाडौँका 10 र भक्तपुरका दुईवटै क्षेत्रमा रासोपाका उम्मेद्वार विजयी भएका छन्। ललितपुरको 3 मध्ये 1बाट बुद्ध रत्न महर्जन 9,853 मतले विजयी भएका छन्। 2मा रासोपाकै जगदीश खरेल भारी मतान्तरसहित जितको बाटोमा रहेका छन्। 3मा तोसीमा कार्की पनि 25,000 भन्दा बढीको मतान्तरले अगाडि रहेकी छन्। काठमाडौँका 10वटै निर्वाचन क्षेत्रबाट रासोपाका उम्मेद्वार भारी मतान्तरले विजयी भएका छन्। 1बाट रन्जु दर्शना, 2बाट सुनिल केसी, 3बाट राजुनाथ पाण्डे, 4बाट पुकार बम, 5बाट सस्मित पोखरेल, 6बाट शिशिर खनाल, 7बाट गणेश पराजुली, 8बाट विराज भक्त श्रेष्ठ, 9बाट डोलप्रसाद अर्याल र 10बाट प्रदीप विष्ट विजयी भारी मतान्तरले भएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं रुकुम पूर्वबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित पुष्पकमल दाहाल प्रचण्डले आफूले नयाँ र पुराना दलहरूको संरक्षक भएर काम गर्ने बताएका छन्। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि मतदातालाई धन्यवाद दिँदै र्यालीमा सहभागी भएका रुकुमकोटमा सम्बोधन गर्दै उनले अब मिलेर देशलाई अगाडि बढाउनु पर्नेमा जोड दिए। एमाले र काङ्ग्रेसलाई आफूले दुई तिहाईको अहंकार नगर्नु सही गल्ती हुन्छ भनेर बारम्बार संसदमा बोलिरहेको बताएका संयोजक प्रचण्डले भ्रष्टाचार विरुद्ध लड्दै गर्दा, विकास र समृद्धिको लागि लड्दै गर्दा संख्याको अहंकारले आफूलाई बाहिर पठाएको स्मरण गरे। उनले भने, त्यही बेलामा मैले चुनौतीको साथ भनेको थिएँ, संख्याले केही नापिँदैन। बङ्गलादेशमा एउटै पार्टीको दुई तिहाई हुँदा पनि के हालत भयो देखिएको छ। उनले धेरै सिट ल्याएका दलहरूलाई अहंकारबाट बच्न अनुरोध गरेका छन्। तपाईहरूले जस्तै मैले 2064मा नै यो लहर देखिसकेको छु। उनले नयाँ दलहरूलाई पनि आफूले राम्रोसँग नेतृत्व दिनुपर्छ भन्ने महसुस भएको तर्क गरेका छन्। गुल्मी क्षेत्र नम्बर 1बाट जितको लागि लम्किरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सागर ढकालले जनताले दिएको अभूतपूर्व माया र मतलाई जिम्मेवारी पूरा गर्ने अवसरको रूपमा लिएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेका उनले अबको समय उत्सव मनाउने भन्दा पनि काम गरेर देखाउने बेला भएको उल्लेख गरे। उनले अब विजय र्याली भन्दा पनि परिणामको र्याली देखाउनु आफ्नो प्राथमिकता हुने स्पष्ट पारेका छन्। निर्वाचनको परिणाम लगत्तै ढकालले फिल्डमा कामको सुरुवात गरिसकेको जानकारी दिए। गुल्मीमा मतगणना चलिरहँदा नै आफूले एउटा अल्पत्र अवस्थामा रहेको सिँचाइ योजनाको निरीक्षण गरेको र त्यसको समाधान निकाल्न लागि परेको बताए। ढकालका अनुसार आगामी दिनमा नीतिगत तहबाटै धेरै नयाँ पहलहरूको सुरुवात हुनेछ र अबको 5 वर्ष गफ भन्दा पनि परिणामले नै बोल्नेछ। जनताले राखेको विश्वासलाई उपलब्धिमा बदल्नु नै आफ्नो मुख्य लक्ष्य रहेको भन्दै उनले अब रात दिन मेहनत गरेर देशमा कायापलट ल्याउने अठोट व्यक्त गरेका छन्। नेकपा एमालेका नेता प्रदीप ज्ञवालीले यस्तो परिणामको अपेक्षा नभएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा प्रतिक्रिया दिँदै उनले लोकतन्त्रमा जनताको फैसला सर्वोपरि हुने र जनादेशप्रति सम्मान हुने बताए। गुल्मी 1को मतगणना सकिएसँगै विजय उन्मुख सागर ढकाल र रासोपालाई अग्रिम बधाई। शान्तिपूर्ण र स्वस्थ रूपमा निर्वाचन सम्पन्न गराउनु हुने मुख्य निर्वाचन अधिकृत प्रजिअ लगायत सबै सुरक्षा निकाय र कर्मचारी मित्रहरूलाई धन्यवाद। निर्वाचनमा अहोरात्र खट्नुहुने सबै कमरेडहरूप्रति अगाध माया र सम्मान। यस्तो परिणामको अपेक्षा थिएन, तर लोकतन्त्रमा जनताको फैसला सर्वोपरि हुन्छ। जिल्लाको विकास र जिल्लावासीहरूको सुख दुःखमा मलाई हमेसा साथमै पाउने बताउँदै उनले यी अप्ठ्यारा दिनहरू पनि बितेर जाने तर्क गरेका छन्। प्रतिनिधि सभा सदस्य चुनावमा विजयी भएका स्वतन्त्र उम्मेद्वार महावीर पुनले विजय जुलुस नमनाउने बताएका छन्। पुनले सामाजिक सञ्जाल मार्फत विजय नमनाउने बताए। साथै उनले विजय जुलुसको लागि सदरमुकाम बेनीमा नआउन अनुरोध गरेका छन्। जित भयो, त्यसैले फेरि पनि भन्छु, बेनीमा विजय जुलुस निकाल्न कोही पनि पैसा र समय खर्च गरेर नआउनु होला, किनभने विजय जुलुस निकालेर चुनावमा हारेका प्रतिस्पर्धीलाई उडाउन हुँदैन। उनले भविष्यमा विपक्षी नेताहरूसँगै मिलेर काम गर्ने तर्क गरेका छन्।
प्रतिनिधि सभा निर्वाचन अन्तर्गत काठमाडौँ क्षेत्र नम्बर 5 मा उम्मेद्वार बनेका राप्रपाका पूर्व अध्यक्ष कमल थापाले लज्जास्पद हार बेहोरेका छन्। उनले जमानत समेत जोगाउन सकेनन्। पार्टीभित्रका अन्य आकांक्षीलाई पेलेर जबरजस्ती टिकट हत्ताएका थापालाई मतदाताले भने अस्वीकृत गरेका छन्। सो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सस्मित पोखरेल 30,737 मत ल्याएर विजय हासिल भएका छन्। दोस्रो स्थानमा रहेका नेपाली काङ्ग्रेसका प्रदीप पौडेलले 9,159 मत प्राप्त गर्दा नेकपा एमालेका हेभीवेट नेता ईश्वर पोखरेल 4,701 मत सहित तेस्रो स्थानमा खुम्चिएका छन्। तर राप्रपाको चुनाव चिन्ह लिएर उठेका थापाले भने जम्मा 1,922 मत प्राप्त गरेका हुन्। कुल सदर मतको 10% पनि ल्याउन नसकेपछि कानुन बमोजिम उनको जमानत नै जफत भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई बधाई तथा शुभकामना दिएका छन्। दाङ 2मा पराजय भोगेका पोखरेलले शनिबार सामाजिक सञ्जाल मार्फत बालेनलाई बधाई दिँदै आम निर्वाचन 2082 को जनादेश राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आएको बताए। जनताले नयाँबाट केही हुन्छ कि भन्ने विश्वासको साथ अभिमत दिएका छन्। जनविश्वास अनुरूप अघि बढ्न पार्टीका प्रस्तावित प्रधानमन्त्री उम्मेद्वार बालेन शाहसहित विजयी हुनुहुने सम्पूर्ण प्रतिनिधिहरूलाई कार्यकाल सफलताको शुभकामना पोखरेलले लेखेका छन्। उनले आफ्नो निर्वाचन अभियानमा जुट्ने सबैलाई हृदयदेखि नै धन्यवाद व्यक्त गरेका छन्। भक्तपुर 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार राजीव खत्री विजयी भएका छन्। खत्रीले नेकपा एमालेका उम्मेद्वार महेश बस्नेतलाई 31,616 मतले हराउँदै शानदार जित हासिल गरेका हुन्। रासोपाका खत्रीले 42,333, एमालेका बस्नेतले 10,717 र काङ्ग्रेसका कवीर राणाले 8,305 मत प्राप्त गरेका हुन्। भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार महेश बस्नेतले राजीव खत्रीलाई जितको बधाई दिएका छन्। यसपटकको परिणाम हाम्रो अनुकूल हुन सकेन, तर लोकतन्त्रमा जनताको निर्णय नै सर्वोपरि हुन्छ भन्ने विश्वासको साथ त्यसलाई सम्मानपूर्वक स्वीकार गर्छु, बस्नेतले लेखेका छन्। विजयी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजीव खत्रीलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना बस्नेतको भनाइ रहेको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले रूपन्देही 2बाट हार बेहोरेपछि पार्टी पंक्तिलाई विचलित नहुन आग्रह गरेका छन्। चुनावपछि जारी मतगणनामा देशभरिबाट अनअपेक्षित परिणाम आइरहेको बेला एमाले निकै कम स्थितिमा रहेकोमा पौडेलले सान्त्वना दिँदै यस्तो बताएका हुन्। उनले भनेका छन्, राजनीति एउटा लामो यात्रा हो जहाँ उतार चढाव आइरहन्छन्। कस्तै परिस्थितिमा पनि हाम्रो निष्ठा र सङ्कल्प कमजोर हुन हुँदैन। तसर्थ अझ सशक्त रूपमा जनताको सेवामा समर्पित हुन हार्दिक अनुरोध गर्दछु। विगतमा हाम्रो तर्फबाट भएका गल्ती कमी कमजोरीको गम्भीर समीक्षा गर्न, जनअपेक्षा अनुसार आफैलाई रूपान्तरण गर्न र नेकपा एमालेको नीति, नेतृत्व, सङ्गठन र कार्यशैलीलाई जनअपेक्षा अनुरूप पुनर्गठन गर्न अग्रसरता लिने र अविचलित भएर जनता र राष्ट्रको सेवामा समर्पित भइरहने प्रतिबद्धता व्यक्त गर्दछु। लोकतन्त्रको सुन्दरता नै जनताको अभिमत हो र म रूपन्देही 2 का आदरणीय मतदाताहरूको फैसलालाई सहर्ष स्वीकार गर्छु। आफूलाई हराउँदै विजयी हुने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुलभ खरेललाई बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै उनले सो क्षेत्रको विकास र समृद्धिको यात्रालाई अझै उचाइबाट अगाडि बढाउनेमा विश्वास व्यक्त गरेका छन्। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचन 2082मा रूपन्देही जिल्लाका पाँचवटै निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसले पराजय भोगेपछि त्यसको नैतिक जिम्मेवारी लिँदै जिल्ला उपसभापतिले राजीनामा दिएका छन्। नेपाली काङ्ग्रेस रूपन्देही जिल्ला कार्य समितिका उपसभापति थानेश्वर घिमिरेले शनिबार जिल्ला सभापति समक्ष राजीनामा पत्र बुझाएका हुन्। घिमिरेले बुझाएको राजीनामा पत्रमा भनिएको छ, हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा रूपन्देहीका 5वटा निर्वाचन क्षेत्रमध्ये एउटा निर्वाचन क्षेत्रमा पनि पार्टीले सफलता हासिल गर्न सकेन। निर्वाचनको यो अवस्थालाई मध्यनजर गर्दै उक्त परिणामप्रति नैतिक जिम्मेवारी लिँदै म नेपाली काङ्ग्रेस रूपन्देही जिल्ला कार्यसमितिको उपसभापति पदबाट आजकै मितिबाट लागू हुने गरी राजीनामा पेश गरेको छु। रूपन्देही काङ्ग्रेसको लागि यो नतिजा निकै निराशाजनक रहेको भन्दै उनले नेतृत्व तहमा रहेको कारण आफूले नैतिक जिम्मेवारी लिएको स्पष्ट पारेका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले दलीय राजनीतिबाट तत्कालको लागि बिदा लिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत काठमाडौँ क्षेत्र नम्बर 1बाट तेस्रो पटक पराजित भएसँगै उनले दलीय राजनीतिबाट राजीनामा दिएका हुन्। शनिबार सामाजिक सञ्जालबाट मिश्रले तत्कालको लागि राजनीतिबाट बिदा हुने निर्णय कुनै निराशा, हताश या हतारमा नभई निकै सोची विचारी गरी लिएको बताए। देशभरि राज संस्था पुनर्स्थापनाको पक्षमा व्यापक जनमत हुँदा हुँदै पनि सो जनमतलाई सङ्गठित र पुँजीकृत गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी विविध कारणले बारम्बार विफल हुनुमा पार्टीको वरिष्ठ उपाध्यक्षको हैसियतले आफ्नो जिम्मेवारी रहेको बताएका छन्। गोर्खा क्षेत्र नम्बर 1 को मतगणना सुरु भएको छ। यसअघि उत्तरी गोर्खा स्थित मतदान केन्द्रका मतपेटिका आइ नपुग्दा गणना प्रक्रिया अगाडि बढेको थिएन। कार्यालयका अनुसार अहिले सबै मतपेटिका सङ्कलन भइरहेको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत सो क्षेत्रको 23 मतदान केन्द्रका मतपेटिका ढुवानी गरिएको मुख्य निर्वाचन अधिकृत विष्णु प्रसाद गौतमले बताए। हिजो 9वटा मतदान केन्द्रको मतपेटिका ढुवानी भयो, बाँकी आज ल्याइयो। जिल्ला समन्वय समितिको भवनमा मतगणना थालिएको उनले जानकारी दिएका छन्। कार्यालयको तथ्याङ्क अनुसार गोर्खा 1मा 64,005 मत खसेको छ। कुल मतदाता संख्या भने 1,20,525 रहेका छन्। सो क्षेत्रबाट काङ्ग्रेसबाट प्रेम खत्री, नेकपाबाट हरिराज अधिकारी, एमालेबाट आरसी लामिछाने र रासोपाबाट सुधन गुरुङ उम्मेद्वार रहेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले विजयी भएका छन्। आज बिहान सम्पन्न मतगणना अनुसार 38,040 मत प्राप्त गरी वाग्ले विजयी भएका हुन्। मुख्य निर्वाचन अधिकृत विष्णु प्रसाद उपाध्यायले जानकारी दिए। उनका अनुसार उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले 16,231 मत प्राप्त गरे। यस्तै नेकपा एमालेका भगवती नेउपानेले 5,830 मत र नेपाली कम्युनिस्ट पार्टीका विद्यानाथ ढकालले 2,393 मत प्राप्त गरे। यस निर्वाचन क्षेत्रमा 1,26,882 मतदाता रहेकोमा 68,129 मत खसेको थियो। डाक्टर वाग्ले तनहुँ क्षेत्र नम्बर 1 मा दोस्रो पटक निर्वाचित भएका हुन्। विक्रमसम्म 2080 वैशाख 10 गते सम्पन्न उपनिर्वाचनमा डाक्टर वाग्ले 34,911 मत प्राप्त गरी विजयी बनेका थिए। त्यसबेला पनि उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका गोविन्द भट्टराई रहेका थिए। भट्टराईले 20,122 मत प्राप्त गरेका थिए। यता चितवन 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार सोभिता गौतम अहिलेसम्मकै सर्वाधिक मतको साथ विजेता बनेकी छन्। 1,00,003 मत खसेको चितवन 3 मा गौतम 59,277 मतको साथ विजयी भएकी हुन्। नेकपाकी उम्मेद्वार रेणु दाहालले 20,615 मत ल्याउँदा गौतम 38,065 मतान्तर सहित निर्वाचित भइन्। चितवन 3 मा नेपाली काङ्ग्रेस र नेकपा एमाले जमानत जोगाउन सकेनन्। नेपाली काङ्ग्रेसका टेकप्रसाद गुरुङ 8,344 मतको साथ तेस्रो भए भने नेकपा एमालेका शङ्करराज थपलिया 5,400 मत ल्याएका छन्। गुरुङ र थपलिया दुवैको जमानत जफत भएको छ। अघिल्लो निर्वाचनमा यो क्षेत्रबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका राप्रपाका उम्मेद्वार दीपक थापा मगरले 1,226 मत मात्रै ल्याएका छन्। चितवन क्षेत्र नम्बर 3 निर्वाचन अधिकृत बालकृष्ण निरौलाले यसबारेमा जानकारी दिएका हुन्। नेकपाबाट प्रतिनिधि सभा सदस्य पदकी उम्मेद्वार रेणु दाहालले निर्वाचन परिणामलाई सम्मान गर्दै आफूले कामद्वारा जनताको मन जिते पनि मत जित्न नसकेको गुनासो गरेकी छन्।
युएईमा इरानको आक्रमणबाट ज्यान गुमाएका दिवस श्रेष्ठको शव नेपाल पठाइएको छ। उनको शव स्थानीय समय अनुसार आज बिहान एयर अरेबियाको जहाज मार्फत नेपाल पठाइएको नेपाली दूतावासले जनाएको छ। आवश्यक कानुनी प्रक्रिया, पोस्टमार्टम र कागजी काम पूरा गरी उनको शव नेपाल पठाइएको छ। दिवस गोर्खाको भीमसेन थापा गाउँपालिका 7 बर्लाङ थान्तीका हुन्। उनी युएईमा सुरक्षा गार्डको रूपमा कार्यरत रहेका थिए। उनको गत आइतबार ज्यान गएको थियो। दिवस परिवारका एक्ला छोरा रहेका थिए। इजरायल र अमेरिकाले इरानमा आक्रमण गरेपछि पछिल्लो समय खाडीका अन्य देशसहित युएईमा पनि युद्ध चर्किएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।